चाहिँ त्यो आगोमा चाहिँ पर्नु भएको छ तपाईँ?
हजुर, अब आगोमा घि थप्ने चाहिँ गरे होला।
छाती दुख्छ, निन्द्रा लाग्दैन, खानु लाग्दैन, त्यही त हो नि।
पित्त चाहिँ झन्डै फुटेर होला।
त्यो चाहिँ फुटेन, thank God. त्यही खुसी भयो भने, स्याड भयो भने, बाथरुममा, सबै ठाउँमा
बाथरुम सिङ्गर त होइन नि?
हो।
ओके, बाथरुममा भन्दा चाहिँ कुन कुन चाहिँ गीत बढी गाउनुहुन्छ?
धेरै गीत गाउँछु अनि नाच्छु पनि बाथरुममा चाहिँ, कसैले देख्दैन अरे, रमाइलो गर्छु।
बाथरुममा नाच्नुहुन्छ? बाथरुम गाउनु पऱ्यो,
छोडिदेऊ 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 लाउन मलाई, दुनियाँलाई हामी हरायो भनिदेऊ, पिरतीको नौलो नौलो नमुना भनिदेऊ है।
एक्ट गर्नु पऱ्यो नि त तपाईँले।
दिए जुन माया तिमीलाई यदि आफैलाई दिएको भए, I know I feel alright.
नमस्ते, हेर्नुहुन्छ के छ नेपाल र के छ नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज चाहिँ के छ नेपाल टिमसँग कुराकानी गर्नको लागि हुनुहुन्छ पक्कै पनि पाम हुनुहुन्छ र अहिले उहाँको नयाँ गीत आउनु लागेको छ, टिजर रिलिज भइ नै सकेको छ। परमिता अफिसियल युट्युब च्यानल गएर हेर्न सक्नुहुनेछ र गीत पनि केही दिनको पर्खाइमा आउनेछ र आज हुनुहुन्छ उहाँको को आर्टिस्ट हुनुहुन्छ आशिष केसी र साथमा परमिता आरएल राणा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
धन्यवाद। हजुर।
हजुर,
ओके, सो दुईजना हुनुहुन्छ, कताबाट कुराकानी सुरु गरौँ?
तपाईँले जहाँबाट मन लाग्छ।
कताबाट? यतैबाट सुरु गरौँ होला त्यसो भए।
हुन्छ हुन्छ, हजुर सन्चै छु,
ओके, सन्चै हुनुहुन्छ? टिजर रिलिज भयो, congratulation first of all त।
thank you.
टिजर हेर्दा चाहिँ कस्तो लाग्यो?
टिजर हेर्दाखेरि चाहिँ रमाइलो छ, जोस् मार्केट लिएर एक्ट राम्रो छ।
त्यसो उहाँको एक्ट चाहिँ कस्तो लाग्यो? ए ओके, सो पहिलोपटकको सहकार्य हो परमितासँग?
हजुर, यो चाहिँ फर्स्ट टाइम हो।
ए ओके, कतिको नर्भसनेस, एक्साइटेड कतिको
नर्भस भन्दा नि एक्साइटमेन्ट चाहिँ छ भनौँ न।
बढी छ, कतिको हाई लेभल?
हजुर, हाई लेभल भन्दा 100% नै छ भनौँ न।
ए ओके, सो अब यता आयो है त, कस्तो लाग्यो त आफ्नो टिजर हेर्दा?
हजुर, मैले त लाइक मेकिङदेखि नै हेरिरहेको हो होइन, सो एक्साइटेड त एक्साइटेड नै छु।
तर पनि फाइनल्ली अब टिजर रिलिज भइसकेपछि, पब्लिस भइसकेपछि चाहिँ हेर्दाखेरि चाहिँ अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
एक्साइटमेन्ट त पक्कै पनि छ, अनि त्यहाँ अलि सस्पेन्स छ लास्टमा, त्यो चाहिँ प्रेजेन्ट गर्दाखेरि एकदम रमाइलो भयो।
त्यही त, अब तपाईँहरू दुईजना होइन को आर्टिस्ट हुनुहुँदो रहेछ, तर उहाँको रोल चाहिँ हामी देख्न पाएको छैनौँ है टिजरमा। सो किन सस्पेन्स राख्न खोज्नु भएको यो कुरा चाहिँ?
किन त्यो गीत नै एकदम सस्पेन्स टाइपको, रिभेन्ज टाइपको हो, सो त्यही भएर के होला टाइपको के।
ए ओके, सो गीतको टाइटल पनि मायाको भुल छ होइन, मायाको फुल फुलाउने बेलामा यो मायाको भुल चाहिँ कहाँबाट आयो भन्ने कुरा।
मायाको भुल, मायामा भुल पनि हुन्छ, अनि फेरि लभ पनि हुन्छ, अन्डरस्ट्यान्डिङ पनि हुन्छ, सबै हुन्छ नि त। तर यो चाहिँ हार्टब्रेक सङ परेको भएर मायाको भुल।
ओके, सो आफ्नै गीतमा काम गर्दा चाहिँ कस्तो हुँदो रहेछ अनुभव आफ्नै स्वरमा?
मलाई खास गरी यो मोडलिङ एक्टिङ आउनुभन्दा अगाडि पनि सानैदेखि सिङ्गिङमा एकदम इन्ट्रेस्ट, अनि फर्स्टमा पनि मेरो एम चाहिँ स्कुलमा पढ्दाखेरि चाहिँ रक स्टार नै हुन्छु भन्ने थियो कि, तर पछि मोडलिङमा पनि आइयो अनि एक्टिङ पनि गऱ्यो, नायिका भएर पनि खेल्न पाइयो।
ए हजुर,
अनि सिङ्गिङमा चाहिँ बल्ल बल्ल आफूले एकदमै गर्नु मन लागेको चिज चाहिँ बल्ल बल्ल भइरहेछ। लास्ट लकडाउनमा चाहिँ एल्बम रेकर्ड गरेँ, अनि यो सेकेन्ड लकडाउन पछि चाहिँ यो चाहिँ तेस्रो गीत हो एल्बमको।
ए हजुर, तेस्रो बिचमा कभर पनि गर्नुभयो होइन, कभर सङहरू बढी गर्नुभयो।
हजुर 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 हजुर।
ओके, सो टिकटक स्टार भन्दा पनि केही फरक पर्दैन तपाईँलाई होइन टिकटकमा?
होइन, स्टार चाहिँ नभन्नु होला।
होइन, मतलब टिकटकमा पनि धेरै नै एक्टिभ भएको देखिरहेको छौँ पछिल्लो समय, धेरैले माया गर्नुभएको छ।
हजुर, अहिले हजुर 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 हजुर।
सो अब यता सोध्छु ल तपाईँलाई, उहाँको टिकटकहरू, उहाँको एक्टिङ त हेर्नु भएको छ नि तपाईँले, तर टिकटकमा गरेका एक्टहरू चाहिँ कतिको हेर्नु भएको छ?
हजुर, टिकटकमा गरेको एक्टहरू चाहिँ मैले खासै हेर्न पाएको चाहिँ छैन।
ए सो अब पहिलोपटकको सहकार्य परमितासँगको, उहाँ त अब अझ काम वाइज भन्दाखेरि सिनियर हुनुहुन्छ नि त तपाईँभन्दा होइन, कस्तो रह्यो उहाँको साथ सपोर्ट?
हजुर, अब साथ चाहिँ थियो होइन, जस्तै अब मलाई चाहिँ काम गर्नलाई चाहिँ जो सजिलो भयो भनौँ न उहाँको एक्सपिरियन्सले गर्दाखेरि।
एज एन त्यो काम गर्दाखेरि एउटा सिनियर टाइपको फिल चाहिँ भयो कि भएन उहाँ चाहिँ तपाईँको लागि?
मलाई एज अ सिनियर टाइपको फिल भन्दाखेरि एज अ कोलाबोरेसन गर्दाखेरि चाहिँ जे सँगै काम गर्दाखेरि चाहिँ जे होस् अब कम्फोर्टेबल भयो भनौँ न, मलाई काम गर्नु चाहिँ सजिलै भयो।
ओके, सो यो के रहेछ त मायाको भुल होइन, यो तपाईँहरूले टाइटल, गीतको टाइटलै राख्नु भएको छ, कति सोच्नु भयो होला यो टाइटल राख्नको लागि, के छ खास यो भित्र चाहिँ?
हजुर,
यो चाहिँ हार्टब्रेक सङ हो होइन, अनि एकदमै जो जसले चाहिँ चित्त दुखेको छ उहाँहरूले चाहिँ एकदमै रिलेट गर्न सक्नुहुन्छ यो गीतसँग। सो त्यही नै भएर मायाको भुल चाहिँ फाइनल गरेको नाम।
ए ओके, भनेपछि यो कोसेली स्वरूप भयो जसको चाहिँ मन टुटेको छ, माया फुटेको छ होइन, उहाँहरूको लागि।
हजुर, उहाँलाई चाहिँ बुझ्नुहुन्छ यो गीत।
ओके ओके, यता होइन तपाईँ हाँस्दै हुनुहुन्छ होइन, तपाईँको पनि माया फुटेको टुटेको त्यस्तो कुनै मोमेन्टहरू लाइफमा त होला पक्कै पनि
हजुर भन्नु न। मेरो खासै त्यस्तो चाहिँ छैन, हार्ट ब्रेक चाहिँ भएको छैन मेरो भनौँ न।
छैन भन्दा हामी पत्याउँछौँ र?
अब पत्याउनै पऱ्यो अब।
ओके, सेम क्वेसन हजुरलाई।
मेरो त हार्टब्रेक भएको छ।
यथावतै छ होइन, हजुरको अब पर्दाफासै छ, त्यो कुरा त सबैलाई थाहा छ, तर पनि हुन्छ नि त्यो हार्ट ब्रेक हुँदाखेरिको फिल चाहिँ कस्तो हुँदो रहेछ?
हजुर, छाती दुख्छ, निन्द्रा लाग्दैन, खानु लाग्दैन, त्यही त हो नि।
पित्त झन्डै फुटेर होला।
त्यो चाहिँ फुटेन, thank God. त्यही हो, मन दुख्छ, हुन्छ हुन्छ।
के भनेपछि त्यस्तो हुँदो रहेछ हुन्छ नि अब रुने अनि सामानहरू फुटाउने, कसैले रियाक्सनमा जानुहुन्छ कि कोही चाहिँ?
त्यस्तो भाइलेन्स चाहिँ भएन कहिले पनि। बरु म मेडिटेसनहरू चाहिँ गरेँ अनि अरूहरू गरेँ, तर त्यस्तो भाइलेन्ट किसिमले चाहिँ कहिले पनि चित्त दुखाएको छैन अहिलेसम्म, नदुखोस् पनि।
ओके, कोही चाहिँ अब मन दुखेपछि ध्यान गर्ने होइन, आध्यात्मिक बन्ने, त्यस्तो पनि हामीले पाइरहेको छौँ पछिल्लो समय। तपाईँमा चाहिँ त्यो हुन्छ नि आयो कि आएन मनमा?
Because mental health एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। हामी फर्स्ट मेन्टली नै ठिक भएपछि मात्रै त हामी आफ्नो राम्रो काम गर्न सक्छौँ, डेली लाइफ राम्ररी चल्छ। सो फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो मेन्टल हेल्थ नै भएको एकदमै राम्रो। अनि त्यो चाहिँ मेडिटेसनले चाहिँ एकदमै हेल्प गर्छ हाम्रो दिमागलाई शान्त राख्नलाई अनि स्ट्रेट सोच्नलाई चाहिँ हेल्प गर्छ।
ओके, सो अब भुल मात्रै भनेको भए चाहिँ अनेकन अर्थ लाग्थ्यो होइन, तर मायाको भुल भनेपछि चाहिँ पक्कै पनि मायासँग रिलेटेड छ भन्ने हामीले बुझ्छौँ। भुल चाहिँ धेरै प्रकारको हुन्छ होइन, कुनै चाहिँ अन्जानमा हुन्छ, कुनै चाहिँ जानी जानी हुन्छ, कुनै चाहिँ फसाउनुको लागि पनि गरिन्छ, त्यस्तो हुन्छ नि त।
हो।
सो तपाईँले चाहिँ अहिलेसम्म लाइफमा कस्तो कस्तो प्रकारका भुलहरू पाउनु भएको छ?
अब एउटा एउटा गर्नु भन्दाखेरि म चाहिँ कस्तो मान्छे छु भन्दाखेरि त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ आफूमा। केही कुराले मलाई चित्त दुखाएको छ या कसैले केही नराम्रो भनेको छ, मलाई जबरजस्ती नराम्रो फिल गराउनु कोसिस गरेको छ भने चाहिँ एक दुई दिन नराम्रो लाग्ला होइन, तर त्यसपछि चाहिँ म त्यो कुरै बिर्सिदिन्छु अनि आफ्नै लाइफमा फोकस भएर अगाडि बढ्छु कि म। बरु म अब एकदमै रिभेन्ज लिन्छु त्यस्तो टाइपको सोच नै छैन कि मेरो दिमागमा। अनि त्यही भएर पनि मेरो इष्टमित्र साथीहरूले नि जहिले हेर्दा पनि खुसी छ, जहिले हेर्दा पनि हाँसो छ, लाइफमा कहिले दुःख नै नभए जस्तो भनेर भन्छु। किनभने चाहिँ एक त म आफ्नो मेन्टल हेल्थलाई फर्स्ट प्रायोरिटी राख्छु अनि मेडिटेसन गरेर हुन्छु, अनि मलाई कसैलाई म भित्रबाट नराम्रो पनि चाहेको छैन अहिलेसम्म। अनि आफ्नै काममा फोकस गर्छु, आफूलाई खुसी हुने कुराहरू गर्छु, त्यही
बदलाको भावना चाहिँ छैन तपाईँमा?
छैन। त्यस्तो खास राख्नु पनि हुँदैन जस्तो लाग्छ क्या मलाई।
तर पनि हुन्छ नि मनमा, यसलाई चाहिँ म ठिक पार्छु, मलाई यस्तो गरेको छ भन्ने टाइपको कहिले काहीँ आयो कि आएन दिमागमा चाहिँ?
त्यस्तो चाहिँ अब म ढाड्दिनँ एकदमै। त्यो घाउ फ्रेस फ्रेस भर्खर भर्खर घाउ हुँदाखेरि चाहिँ रिस उठ्थ्यो होइन। मलाई जे भयो यसलाई पनि यस्तै नै होस्, यो कर्म हो, कर्ममा चाहिँ केही गर्दिनँ, जे गर्छ कर्मले गर्छ भनेर चाहिँ मैले त्यसरी चाहिँ छोडिदिएँ। तर आफूले चाहिँ म अब बदला लिन्छु टाइपको चाहिँ कहिले भएन।
ओके, त्यो त अघि नै मैले जोड्न खोजेको कुरा चाहिँ के भनेदेखि चाहिँ विभिन्न किसिमको भुलहरू हुन्छ होइन, अहिले चाहिँ तपाईँले अहिलेसम्म आइपुग्दा लाइफमा कति प्रकारका भुलहरू पाउनुभयो?
मान्छे भएपछि कोही पनि पर्फेक्ट हुँदैन हेर्नुहोस् होइन, त्यो त तपाईँले पनि भुल गरेछ, मैले पनि भुल गरेछ, आशिषले पनि भुल गरेछ। त्यो भुलबाट सिक्न चाहिँ सबैभन्दा ठुलो कुरा लाग्छ कि मलाई। अनि त्यो सिकेपछि चाहिँ you grow as a person के।
ए, भनेपछि यो सबै सिकाइ हो, भुलबाट भएका सिकाइहरू।
एकदमै।
ओके, सो आज चाहिँ तपाईँले चाहिँ कति प्रकारका भुलहरू पाउनुभयो त लाइफमा अहिलेसम्म आउँदा?
हजुर अब खासै अब भुल भन्दा नि अब खासै मैले चाहिँ गरेको छैन, अब जानी अन्जानीमा भयो होला सायद होइन, अब जानी अन्जानीमा चाहिँ भयो होला अब।
कहिलेकाहीँ हुन्छ नि अन्जानमा गरेका भुलहरूले पनि कहिलेकाहीँ सानो हुन्छ तर त्यसले ठुलो रूप लिन्छ नि, त्यस्तो भएको छ कि छैन यहाँहरूको लाइफमा?
हजुर हजुर
त्यस्तो त धेरै नै भएको छ। अब भगवान्ले त गल्ती गर्छन् भन्छन् है, अब हामीले त भगवान्ले भेटेको छैन, तर मान्छे बुढापाकाहरूले भनेअनुसार चाहिँ भगवान्ले त गल्ती गर्छ भने हामी त मान्छे भयो।
हजुर, पक्कै पनि।
हजुर,
सो त्यस्ता किसिमको भुलहरू चाहिँ अब नहोस् है सकभर चाहिँ भन्न चाहन्छौँ हामी।
कसैको जिन्दगीमा पनि नहोस् सबै।
गीतले पनि यही भन्छ।
गीतको त अब मायाको भुल भनेपछि चाहिँ हार्ट ब्रेक सङ हो।
अनि यहाँ चाहिँ अलिकति तपाईँको बोल्ड अवतार देखिरहेको छौँ हामीले टिजर हेर्दाखेरि चाहिँ होइन, अलिकति हुन्छ नि एक्स्ट्रा लुक्स। हुन त तपाईँ अरू मुभीहरूमा पनि बोल्ड छ तपाईँको, तर पनि यसमा चाहिँ अलिकति फायर टाइपको क्या।
हजुर हजुर, लिटरली आगोमै छ नि त टिचर।
हजुर, त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ रिभेन्ज स्टोरी हो।
ए ओके,
त्यो चाहिँ अब एकदमै सोचेर मलाई चाहिँ अलि त्यो डार्क थिममा जानु मन लागेको थियो कि यो गीतमा चाहिँ, अनि अलिक डार्क थिममै छ, एन्डिङ पनि अलिक डार्क नै छ यो गीतको चाहिँ।
ए हजुर, भनेपछि तपाईँ उहाँको हुन्छ नि को आर्टिस्ट भएर चाहिँ उहाँको मायामा चाहिँ त्यो आगोमा चाहिँ पर्नु भएको छ तपाईँ।
हजुर, अब आगोमा घि थप्ने चाहिँ गरे होला मैले।
कतिको जलेर र आगो हुनु भएको छ गीतमा भन्न खोजेको।
हजुर, राग त उहाँले बनाउनु होला मलाई सायद,
ए बनाउनु भएको छ,
हो रिभेन्ज
खरानी नै बनाउनु भएको छ,
खरानी बनाएको होला सायद होइन।
होला त्यो, त्यसको लागि चाहिँ हेर्नै पर्छ भिडियो।
भस्मै पार्नु भएको रहेछ, मनमा चाहिँ भस्मै पार्नु भएको रहेछ होइन। ओके, सो पहिलोपटकको भेटघाट त पक्कै पनि होइन होला तपाईँहरूको गीतमा काम गर्दाखेरि, त्योभन्दा अगाडि पनि भेटघाट भएको थियो होला नि?
हजुर,
हजुर हजुर हजुर।
कहिले भएको थियो, कसरी जोडिन पुग्नुभयो?
कति 3 वर्ष अगाडि कि 4 वर्ष अगाडि, 3 वर्ष अगाडि चाहिँ एउटा मोडलिङ कम्पिटिसन भएको थियो, मोडल हन्ट नेपाल भन्ने।
3 वर्षको।
त्यहाँ चाहिँ म जज थिएँ अनि आशिष चाहिँ त्यहाँको एउटा कन्टेस्टेन्ट थियो।
ए
अनि त्यो कन्टेस्टमा ऊ विजेता पनि भयो कि ऊ जित्यो।
ए अँ
अनि त्यहाँदेखि नै ल है उसमा चाहिँ एउटा फायर देखेँ मैले, अब फ्युचरमा काम गर्नु पऱ्यो भने या भिडियो या फोटोसुट या केही पनि आशिषलाई चाहिँ म भन्छु भन्छु भनेर थियो कि।
ए ए
अनि फाइनली 3 वर्षपछि मैले उसलाई भनेँ, अनि उसले पनि हुन्छ let's work together भन्यो, अनि त्यसरी भयो।
ओके, कतिको चित्तबुद्धो काम गर्नुभएको छ तपाईँको भ्यूबाट?
आशिषले त सबैलाई एकदमै चकित नै पारिदिएको छ कि लास्टमा उसको एक्टिङ स्किल्स चाहिँ मलाई एकदमै इम्प्रेस भयो।
भस्मै चकित पारिदिनु भएको छ।
हो, हिडन ट्यालेन्ट रहेछ कि उसको एक्टिङ।
ए ओके,
अनि त्यही मोडलिङमा मात्रै देखेको आशिषलाई एक्टिङ गरेको चाहिँ फर्स्ट टाइम मेरै भिडियोमा हो।
हजुर,
ए
अनि उसले जे होस् क्लाइमेक्स सिन खत्रै गरेको छ।
अघि यता जजवाला फिल त आएको छैन नि अहिले?
खासै आएको छैन।
उहाँलाई सुरुमा देख्दाखेरि तपाईँले जजको रूपमा पाउनु भएको थियो, एज अ तपाईँ कन्टेस्टेन्ट हुनुहुन्थ्यो होइन, तर आज सँगै काम गर्नुभएको छ, पक्कै पनि काम गर्ने क्रममा त अलिकति जज टाइपको फिल चाहिँ अलिअलि त भयो होला नि।
हजुर हजुर। खासै मलाई काम गर्ने बेला चाहिँ त्यस्तो फिल चाहिँ भएन।
के चाहिँ आदि गर्नुभयो आखिर तपाईँले उहाँलाई?
आज
होइन, म मान्छे नेचरको एकदमै रमाइलो गरिराख्नु पर्ने, हाँसिराख्नु पर्ने, कम्फर्टेबल बनाउनु गर्ने मेरो नेचरमै छ। त्यही भएर पनि अलिक स्टकअप भएर हप्प भरेको भए त अप्ठ्यारो पनि हुन्थ्यो होला सबैलाई, तर म चाहिँ त्यस्तो नेचरको परिनँ, त्यही भएर उसलाई कम्फर्टेबल नै भयो होइन कि मैले धेरै बोलेँ?
हो, केही कुरा लुकाउनु भएको छ भने भन्नु है, खुलेर लुकाउन पाइँदैन मेरो अन्तर्वार्तामा।
छैन, ठिकै छ।
यसो सुरुमा देख्नुभयो नि त तपाईँले परमितालाई, अब तपाईँले त अब हुन्छ नि फिल्महरूमा हेर्दै आउनुभएको होला, उहाँको मोडलिङहरू हेर्नुभएको थियो होला होइन एज अ स्क्रिनमा।
हजुर हजुर।
सो सँगै भेट्दाखेरि हुन्छ नि रियलमा भेट्दाखेरि चाहिँ कस्तो पाउनुभयो उहाँ, कस्तो लाग्थ्यो पहिले र रियलमा भेट्दा चाहिँ कस्तो पाउनुभयो?
मैले उहाँलाई पहिला भेट्दाखेरि चाहिँ एज अ जज भेटेको हो, अनि पछि चाहिँ हामी काम गर्दाखेरि चाहिँ एज अ फ्रेन्ड भनौँ न होइन, साथी।
के परिवर्तन पाउनुभयो त एज अ जजदेखि एज अ फ्रेन्डमा आइपुग्दाखेरि चाहिँ?
म जे होस् अब फ्रेन्डली होइन, काम गर्न कम्फोर्टेबल छ। यस
ओके, उहाँ चाहिँ आशिष चाहिँ ठ्याक्कै हेर्दाखेरि हाम्रो पारस सरकार जस्तो पनि देखिनु हुँदो रहेछ होइन।
के भन्ने।
तपाईँलाई सुरुमा उहाँलाई देख्दाखेरि चाहिँ त्यो फिल कतिको भएको थियो?
अनेस्टली मैले चाहिँ खासै याद गरेको थिइनँ। मेरो मामुले चाहिँ, मामु पनि सुटमा आइसकेको थियो क्या, अनि उहाँले चाहिँ ए कस्तो डिट्टो पारस सरको फेस भनेपछि त्यसपछि बल्ल ए हो रहेछ त भन्नुभयो क्या मलाई पनि।
कपाल पनि सेम है,
उसलाई कतिजनाले भनेको पनि छ अरे है,
हजुर
कतिले भन्नुहुन्छ होला नि तपाईँलाई होइन पारस सरकार जस्तो देखिनुहुन्छ भनेर?
हजुर, भन्नुहुन्छ अब होइन।
अघि भर्खर पनि भन्नुभयो है।
ओके, अब गीत आउनु बाँकी छ है, अब गीत आइसकेपछि दर्शकले आफै जज गर्नुहुन्छ को कस्तो देखिनुहुन्छ, कसको एक्ट कस्तो छ, कतिको उत्कृष्ट हुनुहुन्छ त्यो भन्ने कुरा।
हजुर हजुर।
सो यो गीतलाई लिएर चाहिँ कतिको आशावादी हुनुहुन्छ?
म खास गरी एक्सपेक्टेसन केही लिएको छैन मैले, अनेस्टली स्पिकिङ। मलाई चाहिँ यो गीत जे होस् अहिलेसम्म जो जसको चाहिँ मनमा चोट पुगेको छ उहाँसम्म चाहिँ पुगेर, अनि जे होस् अहिले यो हालसालै जो जो चाहिँ हार्टब्रेकमा हुनुहुन्छ नि, यो गीत सुनेर चाहिँ उहाँ चाहिँ मोटिभेट भएर अरूलाई भन्दा पनि आफूलाई धेरै माया चाहिँ दियोस् भन्ने चाहिँ।
मोटिभेट भन्दा नि हार्ट ब्रेक भयो भने छैन, फेरि झन् धेरै ब्रेक भयो नि।
होइन होइन, यो गीत चाहिँ अलिक ट्विस्ट छ कि हार्ट ब्रेक त हार्ट ब्रेककै गीत हो होइन, तर चाहिँ यो गीतले चाहिँ के भन्छ भन्दाखेरि तिम्रो हार्ट ब्रेक भए पनि तिमीले फर्स्ट प्रायोरिटी चाहिँ फर्स्ट पहिलो माया चाहिँ आफूलाई नै गर्नुपर्छ भनेर लाइन नै छ कि हो। सो त्यो चाहिँ हजुर हजुर, लभ your self, त्यो चाहिँ अलिकति एउटा ऊर्जा दियोस् भनेर चाहिँ आशा गर्दछु।
Your self होइन।
तर अब एक्सपेक्टेसन वाइज चाहिँ भाइरल होस् नहोस् त्यो आफ्नो ठाउँमा छ, तर जे होस् जो जसको कानमा सुन्नुपर्ने त्यहाँ चाहिँ पुगिदियोस् भन्ने चाहिँ आशा छ।
ए भनेपछि कसैलाई टार्गेट पारेर ल्याउनु भएको त होइन नि?
छैन, होइन होइन, होइन होइन,
त्यस्तै लाग्यो है। ओके, सो एक्स्ट्रा लुक्स पनि छ। यो हुन्छ नि अब धेरै काम गरिसक्नु भयो नि त तपाईँले, अब मोडलिङ हुँदै, अब यता कलाकार अभिनेत्री हुँदै, अहिले तपाईँ फेरि अब एज आफै सिङ्गर पनि हुनुभएको छ होइन। यहाँसम्म आइपुग्दाखेरिको अनुभव चाहिँ के गर्नुभयो तपाईँले?
मेरो खास गरी फर्स्ट प्रायोरिटी चाहिँ स्कुलदेखि नै सिङ्गिङमै थियो। मेरो ब्यान्ड पनि थियो अनि सिङ्गिङमै म जान्छु जस्तो लागिरहेको थियो। तर ठ्याक्क 10 सकिने बित्तिकै एउटा मोडलिङ प्रोजेक्ट आइहाल्यो अनि मोडलिङ गर्दा गर्दै अनि सबैले टूबाट डेब्यू गरेँ मुभीमा। अनि त्यसपछि बल्ल धेरै वर्षपछि, अलमोस्ट 11 वर्षपछि चाहिँ बल्ल अनि यो गीत गायन क्षेत्रतिर चाहिँ अलिक फोकस गर्न पाएँ। सो यो सबै एक्सपिरियन्स चाहिँ एकदमै कस्तो भन्ने रमाइलो सरियल लाग्यो, because मलाई कतिजनाले सोध्नुहुन्छ कि लाइक तिनवटामा एउटा छान्नु पऱ्यो भने के छान्छौ भनेर भन्नुहुन्छ कि, तर म छान्नै सक्दिनँ because त्यही तिनवटाले नै आज म जे छ मान्छे त्यही चिन्नुहुन्छ नि त, मोडल अनि एक्ट्रेस एन्ड सिङ्गर भनेर।
मैले त्यही सोध्न लागेको थिएँ। तर पनि काम गर्न चाहिँ कतापट्टि सजिलो हुँदो रहेछ तिनवटामा मध्ये चाहिँ?
सजिलो भन्दाखेरि पनि मलाई चाहिँ एकदमै मन लाग्ने भनेको तिनटै हो हेर्नुहोस् होइन। मोडलिङ पनि अब फेसन सो हुँदा पनि स्टेजमा हिँड्दाखेरिको त्यो रस छुट्टै नै मनपर्छ। अब गीत गाउँदाखेरि अनि गीत गाउँदाखेरि पनि त अब एक्ट पनि गरिन्छ अनि त्यहाँ मोडलिङ पनि भयो। सो 3 in 1 नै भनौँ। सो यो 3वटा कुराले चाहिँ, तिनवटा कुराले चाहिँ मलाई डिफाइन गर्छ भनौँ न। सो एउटा मात्रै चाहिँ सकिँदैन छान्नलाई।
यता सोध्नु पऱ्यो, अब तपाईँले त भन्नु भएन होइन, आफूलाई भन्न पनि अप्ठ्यारो हुन्छ नि त आफ्नो काम गराइ त। सो उहाँलाई चाहिँ तिनवटा विधामध्ये कुन चाहिँ विधामा एकदम धेरै उत्कृष्ट राम्रो लाग्छ?
उहाँलाई
लाइक हुन्छ नि मोडलिङ कि एक्टिङ कि सिङ्गिङ?
अब मैले उहाँसँग काम गरेको चाहिँ एज अ मोडलिङ र सिङ्गिङमै होइन, त्यही नै ठिक लाग्छ मलाई।
अनि त्यही त दुइटा भन्नु पऱ्यो नि त, एउटा भन्नु पऱ्यो नि त। एउटा भन्नु।
अप्ठ्यारो हुन्छ मलाई अब खै त्यो चाहिँ म अब जज गर्न सकिनँ।
मोडलिङ कि सिङ्गिङ? एज अ मोडलको रूपमा कि सिङ्गरको रूपमा तपाईँलाई बेस्ट लाग्छ उहाँको?
मलाई त दुवै ठिक लाग्छ।
दुवै?
हजुर,
कस्तो अघि भन्नै खोज्नु भएन, ठिकै छ। सो अब गीत सुन्छौँ अलिकति थोरै हामी, त्यसपछि फेरि पनि कुराकानीलाई कन्टिन्यू गर्नेछौँ। गीत
गीतको एउटा लाइन चाहिँ कस्तो छ भन्दाखेरि नेपाली र इङ्ग्लिसको मिक्स छ यो गीत चाहिँ। अनि एउटा लाइन मात्रै गाउँछु, दुईवटा लाइन मात्रै गाउँछु। सो गीतले चाहिँ के भन्छ भन्दाखेरि त्यसको लागि चाहिँ यो आउँदो शुक्रबार चाहिँ युट्युब च्यानलमा हेर्नु होला फुल सङ चाहिँ।
मात्र?
आज चाहिँ म दुई लाइन मात्रै गाउँछु होइन।
Okay okay.
दिए जुन माया तिमीलाई यदि आफैलाई दिएको भए, I know I feel alright, यो मुटु पहिले पनि टुटेकै हो। I know I'll be alright, यो मुटु मैले जोडेकै हो।
ए भनेपछि टुटाउने पनि तपाईँ नै, जोडाउने पनि तपाईँ नै हुनुहुँदो रहेछ।
टुटाउने अरू, जोड्ने चाहिँ आफू।
ए ओके, ठिकै छ। सो कस्तो लाग्यो त अब हुन्छ नि, अब सुन्नु भएको थियो होला तपाईँले, अडियो मात्रै सुन्नु भएको थियो नि त, अहिले रियलमा सुनिरहनु भएको छ उहाँको मुखारबिन्दुबाट, कस्तो लाग्यो अहिले चाहिँ उहाँको भोइस?
भोइस राम्रो छ,
राम्रो छ? योभन्दा बढी शब्दहरू?
अझ राम्रो छ, अझै राम्रो गर्दै जानु भने चाहिँ लाग्छ मलाई।
अघि सो पछिल्लो समय तपाईँको भोइसको पनि निकै नै तारिफ हुने गरेको छ होइन, अलिकति युनिक भोइस छ हाम्रो इन्डस्ट्रीमा चाहिँ भनेर पनि भन्नुहुन्छ। यस्तो किसिमको हुन्छ नि पोजिटिभ कमेन्ट्सहरूले चाहिँ कस्तो छाप पर्छ मनमा?
हजुर हजुर, खुसी लाग्छ because मेरो हुन पनि म अग्री गर्छु, अब नर्मल सिङ्गरहरू जस्तो भोइस छैन, म चाहिँ अलिक बेस लोमा जान्छ मेरो होइन। अनि लोमा चाहिँ लाइक मेरो प्रड्युसरले भनेअनुसार चाहिँ लाइक मोस्ट अफ the उसहरूले चाहिँ जति म लो गाउँछु नि, मेरो चाहिँ स्पेसालिटी नै लो हो अरे कि, लोमा गाउने लाइक लोएस्ट नोट हिट गर्न सक्छु भनेर भन्नुभएको थियो। र अनि सबैले अब कतिजनाले एप्रिसिएट गर्नुहुन्छ अनि कतिजनाले चाहिँ के हो यस्तो घोक्रो स्वर भनेर भन्नुहुन्छ होइन। ठिकै छ, त्यो सबैको आफ्नो आफ्नो ओपिनियन्स हो होइन। तर जतिले चाहिँ एप्रिसिएट गर्नुहुन्छ उहाँहरूकै लागि नै गीत बनाइरहेको हो मैले होइन। सो त्यो एकदमै खुसी लाग्छ एप्रिसिएट गरिदिनु हुँदाखेरि।
ओके, सो हुन्छ नि अब यही क्षेत्रमा लागेर चाहिँ म नामै स्थापित गर्छु भन्ने चाहिँ छैन तपाईँमा?
म अब यस्तो अब एक्टिङ, मोडलिङ, सिङ्गिङ, मेकअपतिर पनि लाग्दैछु अब होइन। म चारैतिर हुन्छु कि, सो एउटा मात्रै फिक्स भन्ने चाहिँ कहीँ पनि हुँदैन।
ए मल्टी ट्यालेन्ट हुनुहुन्छ।
हजुर, अब ओन्ली वान लाइफ होइन, यो जुनी मात्रै हुन्छ, अब एउटा मात्रै किन गर्ने, जे जे मन लाग्छ म सबैमा हात हाल्छु, जुन राम्रो हुन्छ त्यो गर्छु, जुन राम्रो हुँदैन म त्यो गर्दिनँ भन्ने टाइपको मेन्टालिटी छ।
ओके, हिँड्दै जाँदा अब कतातिर मोडिन्छ अब त्यो देखा जाएगा।
हजुर, देखा जाए। हजुर
ओके, तर पनि हुन्छ नि अब सिङ्गिङसँग जोडिसकेपछि मैले सोध्नै पर्छ यो कुरा चाहिँ, अब तपाईँले हुन्छ नि सङ्गीत यो विधालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, मेरो चाहिँ सानोमा स्कुल छँदाखेरि चाहिँ एउटा गुरु हुनुहुन्थ्यो होइन, अनि उहाँले चाहिँ हामीलाई सानैदेखि सारेगामादेखि लिएर उ गर्नुहुन्थ्यो। मेरो लागि चाहिँ सिङ्गिङ भनेको चाहिँ एउटा अभियसली आर्ट हो, म एकदमै रिस्पेक्ट गर्छु। अनि सिङ्गिङ भन्ने बित्तिकै बिचरा उहाँ अस्ति भर्खर स्वर्गीय हुनुभयो होइन, त्यसको लागि चाहिँ I'm very sad. अनि उहाँले चाहिँ जे होस् प्र्याक्टिस गर्दै गर्नु होइन, आफ्नो जुन ट्यालेन्ट छ, कला छ, त्यसलाई अगाडि बढाऊ, रिस्पेक्ट गर, प्र्याक्टिस गर्दै गर, अनि तिमीलाई अब सरस्वती माता भन्नु, सरस्वती माताले सधैँ साथ दिनुहुन्छ भन्नुहुन्थ्यो कि।
ए ओके, तर पनि तपाईँले बुझेअनुसार चाहिँ होइन, बच्चादेखि अब तपाईँ गीत सङ्गीतमा रुचि थियो भनेर भन्नुभयो नि त होइन, अहिलेसम्म आइपुग्दाखेरि चाहिँ कतिले भन्नुहुन्छ गीत सङ्गीत भनेको एउटा औषधि जस्तो पनि हो होइन, त्यो टाइपको।
ए त्यो त एकदमै ठिक कुरा गर्नुभयो हजुरले। म त स्याड हुँदाखेरि पनि गीतले नै हिल गर्ने हो, खुसी हुँदाखेरि पनि गीतले नै झन् मुड बुस्ट गर्ने हो। सो म्युजिक चाहिँ हाम्रो लाइक एज अ ह्युमनको चाहिँ लाइफमा सबैभन्दा एउटा इम्पोर्टेन्ट पार्ट अफ एउटा कला नै हो कि। लाइक ह्याप्पी भयो भने पनि म्युजिकले नै गर्दाखेरि हामीलाई झन् खुसी दिन्छ, फेरि स्याड भयो भने म्युजिकले नै अलिकति पनि फिल बेटर गराउँछ। मलाई चाहिँ music a form of therapy नै लाग्छ।
तपाईँको लाइफमा म्युजिकले चाहिँ कतिको हुन्छ नि स्थान राखेको छ?
एकदमै धेरै स्थान राखेको छ म्युजिकले चाहिँ, because म जहाँ जहाँ जाँदाखेरि पनि म्युजिक सुन्ने मान्छे जहिले पनि लाइक इयरपड्स ब्यागमै हुन्छ।
कस्तो कस्तो समयमा तपाईँ म्युजिक सुन्नुहुन्छ?
एक्लै भए कि म चाहिँ खुसी भयो भने, स्याड भयो भने, बाथरुममा, सबै ठाउँमा
बाथरुम सिङ्गर त होइन नि?
हो।
ओके, बाथरुममा भन्दा चाहिँ कुन कुन चाहिँ गीत बढी गाउनुहुन्छ?
धेरै गीत गाउँछु अनि नाच्छु पनि बाथरुममा चाहिँ, कसैले देख्दैन भने रमाइलो गर्छु।
बाथरुममा नाच्नुहुन्छ? ओके, सो स्याड हुँदाखेरि चाहिँ कस्तो खालको गीत सुन्नुहुन्छ?
स्याड हुँदाखेरि चाहिँ स्याड हुँदाखेरि खै मलाई क्लासिकल पनि सुन्छु, ज्याज पनि सुन्छु।
स्याड सँगै?
मेरो त्यो पर्टिकुलर जनर भन्ने म्युजिक नै छैन कि फेभरेट, सबै किसिमको सुनेर हुन्छु म्युजिक चाहिँ।
अनि ह्याप्पी हुँदा?
ह्याप्पी हुँदा चाहिँ ह्याप्पी सङ सुनेर हुन्छु, it's the time to डिस्कोहरू।
ए ह्याप्पी सँगै सुन्नुहुन्छ। So फ्यामिलीमा सँगै हुँदाखेरि चाहिँ फ्यामिली मेम्बर्सहरू होइन, उहाँहरूसँग बसेर नाच्ने, गीत गाउने त्यस्तो हुन्छ कि हुँदैन घरमा?
त्यस्तो हुन्छ because हाम्रो फ्यामिलीलाई नै सबैजनालाई म्युजिक मनपर्ने, म्युजिक अन भयो कि सबैजना नाच्ने, एकदमै रमाइलो होइन। सो म्युजिकल फ्यामिली भनौँ न। अनि म्युजिकल फ्यामिली हुँदाखेरि चाहिँ लाइक सबैले नै म्युजिक अन हुनु बित्तिकै केही चाडबाडमा सबैजना गएर नाच्ने।
कुनै त्यस्तो एकदमै हुन्छ नि मेमोरी गर्न लायक कुनै एउटा सबैको हुन्छ नि फ्यामिलीसँग जोडिएको कुनै एउटा स्टेप डान्स गर्दाखेरिको?
स्टेप त खै मेरो मामु चाहिँ फेरि हामीप्रति हाम्रो फ्यामिलीमा चाहिँ एकदम हाँस्य कलाकार जस्तै होइसिन्छ कि उहाँले चाहिँ, अनि के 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 क्यारिकेचर गर्दै नाच्नुहुन्छ होइन, अनि सबजना गलल्ला हाँस्छ।
ए
सो त्यो चाडबाडमै हो कि सबैभन्दा रमाइलो हुने चाहिँ।
ए ए ओके, सो अब चाडबाड पनि नजिकै आउँदैछ होइन, चाडबाडमा धेरै रमाइलो गर्नु होला, अझ यो गीतसँग पनि धेरै रमाइलो गर्नु होला भन्न चाहन्छु। र तपाईँलाई सेम क्वेसन सोध्छु होइन, तपाईँको लाइफमा चाहिँ गीत सङ्गीतले कतिको महत्त्व राख्छ?
हजुर, गीत सङ्गीतले चाहिँ अब धेरै नै महत्त्व राख्छ भनौँ न, किन भन्दाखेरि म्युजिक भएन भने त के गर्ने जस्तो हुन्छ क्या।
तपाईँ चाहिँ बाथरुममा हुँदा कस्तो खालको सङ सुन्नुहुन्छ?
म सबै खाले सङ सुन्छु।
सबै सुन्नुहुन्छ?
हजुर,
अनि स्याड हुँदा?
अब स्याड हुँदा स्याड सँगै, ह्याप्पी हुँदा ह्याप्पी सङ, त्यही अनुसारको जनरहरू छ होइन, त्यही अनुसारको जुन आफूलाई इन्ट्रेस्ट लाग्यो त्यही सुन्ने।
ओके। ओके, सो हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन, तपाईँहरूको आर्टिस्ट हुन्छ एकअर्कामा एज अ कपाल भएर खेल्नु भएको छ है, अब को धोकेबाज कसले मन दुखाएको भन्ने कुरा चाहिँ गीतै हेर्नुपर्छ होइन, गीत हेर्न पाएको छैनौँ हामीले।
हजुर,
सो अब परमिता चाहिँ तपाईँलाई कस्तो लाग्छ अनि उहाँको हुन्छ नि एज अ बडी वाइज जाँदाखेरि चाहिँ तपाईँलाई उहाँको कुन चाहिँ पार्ट एकदम धेरै क्युट लाग्छ? हेरेर भन्नु पऱ्यो एकछिन।
अब सबै ओभरअलै होइन, ओभरअलै हो कि।
ओभरअल ब्युटी होइन होला,
धन्यवाद।
कुनै हुन्छ नि एउटा कुरा एकदमै आकर्षित गर्ने टाइपको, उहाँको आँखा होला, नाक हुन सक्ला होइन,
नाक त नहोला,
स्माइल हुन सक्ला।
अब आँखै होला सायद, आँखै हो।
आँखै हो तपाईँलाई मनपर्ने उहाँको आँखै हो।
हजुर,
ओके, सो गीत मायाको के छ, माया, सरी मायाको भुल।
मायाको भुल।
ओके, मायाको भुलले चाहिँ एकदम धेरै सफलता पाओस् हाम्रो के छ नेपाल परिवारको तर्फबाट एकदम धेरै शुभकामना छ। र अन्तिममा जाँदा जाँदै हामी एउटा तपाईँले गाउनुभएको कभर सङ पनि सुन्नेछौँ, र त्योभन्दा अगाडि म तपाईँलाई एउटा क्वेसन राख्नेछु है त। ओके, सो अब यति बेला तपाईँको पूर्व प्रेमी नै भन्छु, तपाईँलाई केही फरक पर्दैन सायद होइन, हाम्रो कसैलाई पनि केही फरक पर्दैन किनभने यथावतै छ यी सबै कुराहरू। सो उहाँहरू चाहिँ अब छिटै नै आमा बुवा बन्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँको तर्फबाट कुनै बेस्ट विसेस?
मलाई एकदमै खुसी लागिरहेको छ होइन, मेरो सबै I wish you all the happiness in the world. बेबीलाई पनि एकदमै हेल्दी बर्थ होस् and lots of love and lots of prosperity to you guys. अनि त्यही हो।
चपचपमा पनि जानुभएको थियो होइन, त्यो बेलाको रमाइलो भएको थियो।
हजुर, कस्तो रमाइलो भएको थियो नि त्यो एपिसोड। हजुर।
ओके, सो अब अन्तिममा छौँ हामी र गीतबाट छुट्टिन्छौँ भनि नै सकेकी छु मैले, र गीत गाउन लाउँछु है त तपाईँलाई। कभर सङ लास्ट टाइम गाउनु भएको,
छोडिदेऊ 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 लाउन मलाई, दुनियाँलाई हामी हरायौँ भनिदेऊ, पिरतीको नौलो नौलो नमुना भनिदेऊ है।
एक्ट गर्नुभयो नि त तपाईँले। Thank you so much. अन्तिममा केही भन्न चाहनुहुन्छ आफ्ना दर्शकहरूको लागि?
मलाई चाहिँ अब धन्यवाद है तपाईँहरू पनि आइदिनु भएकोमा, thank you very much. अनि अहिलेसम्म जतिजनाले सपोर्ट गर्नुभएको छ, माया गरिदिनु भएको छ, thank you so much. मायाको भुल चाहिँ यही फ्राइडे सेप्टेम्बर 3, नेपाली चाहिँ भाद्र 18 गते 6 PM मेरो युट्युब च्यानलमा रिलिज हुन्छ। अनि मेरो फेसबुक र इन्स्टामा पनि लाइभ जान्छ, सो त्यो चाहिँ हेरिदिनु होला। And yeah, thank you.
Okay, so आशिषको कपी paste हो,
अझ कपी पेस्ट भन्दा नि अझ
तपाईँको पनि केही होला नि त अन्तिममा भन्नुपर्ने दर्शकहरूको लागि एज तपाईँको डेब्यू।
अब के भन्छु भन्दाखेरि चाहिँ अब एकचोटि चाहिँ यो हेरिदिनु होइन, अनि कमेन्टहरू गरिदिनु, सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। त्यही हो,
ओके, हाम्रो पारस सरकारलाई पनि माया गरिदिनु होला। हस्, thank you so much समय
ठिकै छ। हजुर, thank you.
Thank you.
दिनुभएको। हस्।